साथीहरू नमस्ते। हिजो हामीले धर्म र संस्कृतिका बारेमा पढेका थियौँ। आज हामी त्यसै अन्तर्गत आज बौद्ध धर्मको बारेमा पढौँ। बौद्ध धर्म, यो बौद्ध धर्मका प्रवर्तक भनेर हामी गौतम बुद्धलाई चिन्छौँ र गौतम बुद्धलाई अर्को हामी सिद्धार्थ गौतमका नामले पनि चिन्दछौँ। र गौतम बुद्धले चलाएको जुन धर्म छ, यो धर्मका बारेमा विभिन्न जानकारीहरू हामी आजको भिडियोमा गर्नेछौँ। र सबैभन्दा पहिलो प्रश्न छ, गौतम बुद्धले लगाउने लुगालाई के भनिन्छ? साथीहरू, यसको सही उत्तर हो चीवर। गौतम बुद्धले लगाउने लुगालाई चीवर भनेर भनिन्छ, चीवर। अब लगाउने लुगापछि बुद्धले बस्ने कुटीलाई के भनिन्छ? यसको सही उत्तर हो गन्धकुटी। बुद्धले बस्ने कुटीलाई गन्धकुटी भनेर भनिन्छ, गन्धकुटी भनेर भनिन्छ। बुद्धले बस्ने कुटीलाई गन्धकुटी भनेर भनिन्छ। अर्को, बुद्धलाई उपदेश गायत्री मन्त्र दिनुभएको थियो उपदेश मार्फत। बुद्धलाई गायत्री मन्त्र, गायत्री मन्त्र भनेको ओम भूर्भुवस्व तस्य विदुर्वरेण्यम भन्ने एउटा मन्त्र हुन्छ, त्यसलाई गायत्री मन्त्र भनिन्छ। बुद्धलाई गायत्री मन्त्र सुनाउने व्यक्ति को रहेछन् त? विश्वामित्र। विश्वामित्र है, विश्वामित्र। विश्वामित्रले गायत्री मन्त्र सुनाउनु भएको रहेछ। सार्दै जानु साथीहरू। अब अर्को छ बुद्ध धर्मको सबैभन्दा ठुलो मन्दिर। बौद्ध धर्मको सबैभन्दा ठुलो मन्दिर, सबैभन्दा ठुलो मन्दिर कहाँ रहेको छ? ठुलो मन्दिर कहाँ रहेको छ? बौद्ध धर्मको सबैभन्दा ठुलो मन्दिर कहाँ रहेको छ? बौद्धको सबैभन्दा ठुलो मन्दिर कहाँ रहेको छ भनेपछि यो बुद्ध धर्मको सबैभन्दा ठुलो मन्दिर इन्डोनेसियाको बोरोबुदुर भन्ने ठाउँमा रहेको छ। इन्डोनेसियाको बोरोबुदुर भन्ने ठाउँमा रहेको छ। बोरोबुदुर इन्डोनेसिया, इन्डोनेसिया, बोरोबुदुर इन्डोनेसियामा रहेको छ। अर्को, बुद्धलाई खीर खुवाउने महिला को हुन्? यो धेरै पटक सोधिएको प्रश्न हो। बुद्धलाई खीर खुवाउने महिला, खीर खुवाउने महिला को हुन् भन्दाखेरि सुजाता नाम गरेकी महिला। सुजाताले बुद्धलाई खीर खुवाउनु भएको थियो, सुजाता। र अर्को बुद्धलाई बेइज्जत गर्न खोज्ने एउटा महिला थिइन्। हेर्नुहोस् त, बुद्धलाई बेइज्जत गर्ने महिला, बेइज्जत गर्ने महिला चिची माणिका, या यसलाई चिची माणविका पनि भनेर भनिन्छ है। चिची माणिका वा कुनै कुनै ठाउँमा कुनै कुनै पुस्तकमा चिची माणविका पनि लेखिएको छ। चिची माणविका, चिची माणविका। बुद्धलाई खीर खुवाउने महिला सुजाता हुन् भने बुद्धलाई गाली गर्ने महिला चाहिँ चिची माणविका हुन्। चिची माणविका हुन्। बुद्धलाई गाली गर्ने महिला चिची माणविका हुन्। अर्को कुरा, बुद्धलाई मार्न खोज्ने एउटा व्यक्ति थिए। बुद्धलाई मार्न खोज्ने व्यक्ति उनकै काकाका छोरा देवदत्त थिए है। बुद्धलाई मार्न खोज्ने व्यक्ति, बुद्धलाई मार्न खोज्ने व्यक्ति देवदत्त थिए। देवदत्त, यी देवदत्त बुद्धका काकाका छोरा थिए। बुद्धका काकाका छोरा, काकाका छोरा, बुद्धका काकाका छोरा देवदत्त बुद्धलाई मार्न खोज्ने व्यक्ति हुन्। अनि अब बुद्धले आफ्नो पहिलो उपदेश कुन ठाउँमा दिनुभएको थियो? बुद्धले पहिलो उपदेश दिएको ठाउँ, पहिलो उपदेश दिएको ठाउँ सारनाथ। सारनाथमा बुद्धले आफ्नो पहिलो उपदेश दिएका थिए, सारनाथ। र बुद्धले अन्तिम उपदेश दिएको ठाउँ भनेको कुशीनगर। बुद्धले अन्तिम उपदेश दिएको ठाउँ, अन्तिम उपदेश दिएको ठाउँ भनेको कुशीनगर। बुद्धले पहिलो उपदेश सारनाथमा दिएका थिए र अन्तिम उपदेश चाहिँ कुशीनगरमा दिएका छन्। हामी 7 नम्बर 8 नम्बरमा जाउँ। बुद्धको पहिलो उपदेश। फेरि अब बुद्धको पहिलो उपदेश के थियो? बुद्धको पहिलो उपदेशको नाम के थियो भनेपछि धर्मचक्र प्रवर्तक। बुद्धले दिएको पहिलो उपदेश यही हो। त्यसपछि सबैभन्दा बढी उपदेश दिएको ठाउँ श्रीबस्ती। बुद्धले पहिलो उपदेश दिएको ठाउँ सारनाथ, अन्तिम उपदेश दिएको ठाउँ वैशाली र सबैभन्दा धेरै उपदेश दिएको ठाउँ भनेको श्रीबस्ती हो। त्यस्तै उपदेश दिन बुद्धले पाली भाषाको प्रयोग गर्नुभएको थियो। बुद्धले आफ्नो उपदेश पाली भाषामा दिनुभएको थियो। र अब बुद्धको एउटा घोडा थियो, त्यो घोडाको नाम थियो कन्थक। बुद्धको घोडाको नाम कन्थक थियो र त्यो बुद्धको घोडाको जुन सारथी थियो त्यसको नाम थियो छन्दक र त्यसलाई पाली भाषामा छन्त या छन्द पनि भनिन्थ्यो। त्यसपछि नेपालमा जम्मा बुद्ध धर्म मान्ने मान्छेहरू 8.21% रहेका छन्। यो भनेको बुद्ध धर्म भनेको नेपालको हिसाबले हेर्ने हो भने दोस्रो ठुलो धर्म हो। हिन्दू धर्म पछिको दोस्रो ठुलो धर्म भनेको बुद्ध धर्म हो। नेपालमा 8.21% मान्छेहरू बुद्ध धर्म मान्दछन् भने विश्वका करिब 7% मानिसहरू बुद्ध धर्म मान्दछन्। यो भनेको करिब 50 करोड जति मान्छेहरू बुद्ध धर्म मान्दछन् र बुद्ध धर्म मान्ने मानिसहरूको सङ्ख्या विश्वमा यो चौथो स्थानमा रहेको छ। सङ्ख्याको आधारमा विश्वमा चौथो र नेपालमा दोस्रो बुद्ध धर्म मान्ने मानिसको जनसङ्ख्या। र त्यसै गरी बुद्धको दाँत अहिले पनि छँदैछ भन्ने भनाइ छ र यो दाँत श्रीलङ्काको टेम्पल अफ टुथ भन्ने ठाउँमा राखेका छन् यसलाई, जुन क्यान्डी सहरमा रहेको छ। टेम्पल अफ टुथमा अहिले पनि बुद्धको दाँत रहेको छ। हस्, नमस्ते साथीहरू, भोलि बुद्ध धर्मकै बारेमा अझै अरू कुराहरू ल्याएर उपस्थित हुनेछु।